किनभने आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले आत्मिकतामा मात्र नभएर परमेश्वरले तपाईँलाई र मलाई चाहिँ भौतिक कुरामा पनि परमेश्वरले आशिष दिनुहुनु भएको छ। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, अब्राहम, इसाक, याकुबको परमेश्वर र हामीहरूका परमेश्वर, जुन चाहिँ अब्राहम र इसाक याकुबको परमेश्वरले चाहिँ उतिखेर नै हामीले पाउँछौँ कि तेरा मानिसहरूले, तेरा छोराछोरीहरूले आशिष पाउनेछन् है। अब्राहम, इसाक, अब्राहमसँग परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा आज तपाईँ र हामीले पनि पाएका छौँ। आज आमेन। जुन प्रतिज्ञाका हामी छोराछोरी हौँ, जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, त्यो सन्तानहरू असङ्ख्य जातिहरू हुनेछन्, धेरै जसरी चाहिँ आकाशका ताराहरू छन् र समुद्रका बालुवा सरह छन्, त्यसरी तेरा सन्तानहरू फुल्दै फल्दै वृद्धि हुँदै जानेछन् भन्ने परमेश्वरले आशिष गर्नुभएको छ। त्यसकारण चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाको कारणले गर्दाखेरि आज तपाईँ र मलाई भौतिक मात्र, आत्मिकतामा मात्र नभएर तपाईँ र मलाई चाहिँ परमेश्वरले फिजिकलमा, शारीरिकमा पनि तपाईँलाई आशिष दिन चाहनुहुन्छ। तर यदि हामीले आशिष थाप्न चाहन्छौँ भने हाम्रो सङ्कल्प, हाम्रो विश्वासको नाप कति छ है। अब हामीले चाहिँ सङ्कल्प पनि छैन, हामीले चाहिँ यसमा आफूले गरेका काममा पनि निश्चयता छैन, विश्वास गर्नुभएको छैन। हुन त मैले मेरो कहानी भन्दै गर्दाखेरि मैले इन्डियामा नोइडामा मैले काम गर्दै थिएँ, 8 घन्टा काम गर्थेँ। मेरो अफिसमा थियो काम गर्ने, अफिसमा 8 घन्टा मात्र हुन्थ्यो। मैले चाहिँ अफिसमा भएको कारणले गर्दा मैले ओभर टाइम पाउने थिइनँ। अनि त्यतिखेर चाहिँ मैले हाम्रो त्यति कम्पनी, त्यो कम्पनीमा 3000 मान्छेहरू चाहिँ वर्करहरू थिए, त्यतिखेर काम गर्ने मान्छेहरू 3000 काम गर्दाहरू थिए। अनि मैले के गर्दा भने बाहिर त्यो यसमा बाक्समा लिएर खैनी सुर्तीहरू अनि चुरोट धेरै बिक्ने, अनि केटाहरूले आएर बाहिर धेरै धुवा खाने, अब भित्र खान पाउने थिएन, भित्र त एकदमै चुरोट खैनीहरू खान नपाउने, त्यसले गर्दा बाहिर खान पाउने। अनि त्यस कारण छुट्टीको टाइममा म पुरा बाहिर गएर उनीहरूभन्दा अगाडि गएर अनि बाक्सा खोल्ने, अनि बिहान गर्दा मैले 500 रुपियाँ गरेर स्टार्ट गर्दै गर्दाखेरि मेरो त्यो 500को स्टार्टले गर्दाखेरि बक्स भरिएको थियो अनि ठुलो भएको थियो। अनि परमेश्वरले आफ्नो जनहरूलाई चाहिँ आफूले काम गरेको काममा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। अब कामै नगरे त परमेश्वरले दिनुहुन्न, तर पनि तपाईँको इच्छा र चाहनामा अब मैले चाहिँ यो काम व्यवसाय स्टार्ट गरेको छु, परमेश्वरले चाहिँ मलाई यसमा सक्षम बनाउनुहुन्छ, एउटा सफलता व्यक्ति बनाउनुहुन्छ। मैले जीवनमा के गरेँ भने मैले हरेक कामहरू भित्रैदेखि काम गर्न सिकेँ, चाहेँ क्या। किन भन्दाखेरि मैले कुनै न कुनै काममा चाहिँ म सक्सेस हुन चाहन्छु, कुनै न कुनै काममा कुनै पनि यो भएन भने त्यो हुन्न, त्यो भएन भने त्योमा हुन्छ भनेर चाहिँ मैले के गरेँ, एउटा सङ्कल्प गरेँ। मैले जे काम गर्दाखेरि पनि त्यो कुरालाई चाहिँ कुनै पनि त्यस्तो खालको मैले गरेन। जे काम गर्दाखेरि पनि मैले भित्रैदेखि काम गरेँ र जे काम गर्दाखेरि पनि अनि हाम्रो त्यहाँ भाइहरूले अनि हाम्रो त्यो कर्मीहरूले पनि भन्नुहुन्थ्यो, तपाईँले एकदमै चासो लिएर काम गर्नुहुनेछ अनि तपाईँ एकदमै सफल व्यक्ति बन्नुहुनेछ भनेर मलाई चाहिँ अनि अरूले पनि भन्नुभयो। अनि त्यसरी म जे काम गर्दा पनि फ्याक्ट्रीमा काम गर्दाखेरि, बिस्कुट फ्याक्ट्रीमा चाहे होटलमा होस् चाहे जुनसुकै काम गर्दाखेरि पनि मैले एकदमै भित्रैदेखि एउटा काम गर्थेँ। म किन न केही कुरामा चाहिँ सक्सेस हुन चाहन्छु, भोलि बिहान यसमा भएन भने त्योमा। त्यही भएर मैले सानैदेखिमा मैले चाहिँ इन्डियामा हुँदै 20-25 वर्षमै मैले फेरि ड्राइभिङ पनि सिकेँ, मैले ड्राइभिङ गर्न सिकेँ। कसैले भनेको थिएँ कि त त्यतिखेर अब यहाँ लाइसेन्स निकाल्दैन, के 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 चाहिन्छ, विभिन्न चाहिन्छ भन्थ्यो, तर पनि मैले कठोर गरेँ, म चाहिँ त्यो सिकेँ र म चाहिँ ड्राइभिङमा लाइसेन्स निकाल्न सक्षम भएँ र सफल व्यक्ति भएँ। तर पनि त्यो ड्राइभिङ लाइसेन्स निकाल्नुभन्दा अगाडि मान्छेले विभिन्न कुराका आरोपहरू ल्याइरहेका थिए, तर पनि मैले सङ्कल्प गरेको थिएँ कि म चाहिँ सक्सेस हुन चाहन्छु। अनि त्यस कारण चाहिँ म ड्राइभिङमा पनि लाइसेन्स, किनभने भोलि मैले केही काम सक्सेस हुन सकेन भने भोलि यो ड्राइभिङमा पनि म ड्राइभिङ गरेर भए पनि मेरो आफ्नो परिवारलाई चाहिँ पाल्ने एउटा सङ्कल्प गरेको थिएँ। त्यसकारण चाहिँ मैले भन्न खोजेको तपाईँहरूले जुनसुकै पनि तपाईँहरूले निर्धारण गर्नुहुन्छ है, तपाईँले जुनसुकै कामलाई चाहिँ निर्धारण गर्नुहुन्छ कि अबदेखि म यस काममा त म सक्षम हुन्छु, म चाहिँ पुच्छर होइन, म चाहिँ शिर हुन चाहन्छु, जुन चाहिँ व्यवस्थाको पुस्तकले पनि भन्दछ, तिमीलाई म पुच्छर होइन, म तिमीलाई शिर बनाउनेछु भनेर परमेश्वरको वचनले भन्दछ। अनि मेरो व्यक्तिगत मात्र भनेको होइन, यो वचनको परमेश्वरको वचन दिएको। त्यस कारण चाहिँ तपाईँले जुनसुकै चाहिँ निर्धारण गर्नु भएको छ, जुन कुरालाई चाहिँ तपाईँले निर्णय गर्नुभएको छ, त्यो निर्णयले तपाईँलाई सफलता पुर्याउनेछ। आमेन। अनि त्यस कारण चाहिँ तपाईँले गर्नुभएको सङ्कल्प अब कामै गर्नुभएको छैन, अनि तपाईँको जीवनमा आशिष पनि आउँदैन है। त्यस कारण तपाईँले गर्नुभएको काममा, तपाईँले गर्नुभएको उद्देश्यमा परमेश्वरले आशिष दिन चाहनुहुन्छ है। सबैभन्दा मैले टपिक्समा चाहिँ अब परमेश्वरले आशिष दिनुहुनेछ।
यर्मिया 29:11 पदबाट म सुरु गर्नेछु अनि नचलेको बस्नेछ, एकछिन धैर्य धारण हुनुहोस्, सुन्नुहोस् है। परमेश्वरको वचन मैले एकदमै काम छाडी छाडी मोमो बनाउन थियो, मोमो बनाउन छाडी छाडी मैले एकदमै उ गरेको छु, टाइम उ गरेको छु, मोमो गर्न छाडी छाडी मलाई एकदमै हुन्छ, तर मैले जति गर्न सके अगुवाई गर्नुभयो परमेश्वरले, म गरेको छु। यर्मिया 29:11 पदले भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन् र नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई है। जुन कुरा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अब्राहमसँग है, जुन अब्राहम र इसाक याकुबसँग चाहिँ उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो, तेरो सन्तानहरूले चाहिँ आशिष पाउनेछन्, सहर सहरहरू कब्जा गर्नेछन् है, तेरा फलिफाप हुनेछन्। त्यस कारण आज तपाईँले देख्नुहुन्छ भने इसाईहरूले चाहिँ कहिले पनि मागेको कहिले पनि हामी देख्दैनौँ है, भिख मागेको कुराहरू हामीले कहिले पनि देखेका छैनौँ। जहिले पनि अलिकति स्ट्यान्डर्ड भएर हिँडेको हुन्छ, अनि उनीहरूलाई के भन्छ नि, झोले भनेर अथवा दलाले भनेर मानिसले आरोप सिकाउँछ। किन भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई चाहिँ आशिष दिनु चाहनुहुन्छ क्या। परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिन चाहनुहुन्छ। अनि त्यस कारण चाहिँ त्यो आशिषको देखेर मानिसहरूले चाहिँ दाह गरेको कारण दाह गर्दछन् है। मानिसहरूले झोले दलाल आउँछ। मैले चाहिँ घर बनाउने वामटेक्समा घर आरसिसी घर बनाउँदै गर्दाखेरि भाइ तैँले कति डलर पाएको थिइस् भनेर भन्नुभयो मेरो छिमाको छोराले। अनि मानिसहरूले चाहिँ त्यो दाह गरेको हुन्छ। किन भन्दाखेरि हाम्रो अस्ति बुवा फर्स्ट बुवाले पनि भन्नुभएको थियो, आज जाँड रक्सी चुरोट खैनीहरू हामीले खाँदै छोडिसकेपछि हाम्रो थोपा थोपा गरेर पैसा जम्मा हुन्छ, अनि हामीले चाहिँ ब्यालेन्स ब्याङ्क ब्यालेन्सहरू हुन थाल्छ, के हुन थाल्छ, विभिन्न किसिमको हुन थाल्छ, अनि हाम्रो जीवनमा चाहिँ ज्योति आउन थाल्छ। त्यस कारण चाहिँ मानिसले चाहिँ के गरेको छ, दाह गरेको कुराहरू पाउँछौँ। अनि त्यस मानिसले चाहिँ अब अस्ति फ्रान्सबाट आए, मैले भने अब फ्रान्सदेखि आउनुभएको थियो, उनीहरूसँग बातचित गर्नु मन लाग्छ। अब अरूसँग के बातचित गर्नु, म गएर कुरा गरेर बातचित गरेर उहाँ फ्रान्सदेखि आउनुभएको रहेछ, युरोपियन कन्ट्रीहरू उहाँ चाहिँ आउनुभएको रहेछ, उहाँसँग बातचित चाहिँ गरेँ। अनि यो बाबुको पनि फोटो खिच्यो, अनि कहाँदेखि आउनुभएको भनेको म फ्रान्सदेखि आएको भने। किनभने चाहिँ उहाँसँग डिल गर्न मन लाग्छ, उहाँसँग बातचित गर्न मन लाग्छ, किनभने परमेश्वरले आशिषित व्यक्तिहरू बनाउनु भएको छ। आमेन। किनभने जुन फलवन्त परमेश्वरले बनाउन चाहनुभएको छ, इजरायलीहरूले चाहिँ फलवन्त व्यक्ति बनाउन चाहनु भएको थियो, तर त्यो फलवन्त नभइकन त्यो चाहिँ फलै नफल्ने दागको बोट अथवा त्यो बोट भएको कारणले गर्दाखेरि परमेश्वरले अन्य जातिहरूलाई चाहिँ चुन्नुभयो। त्यो अन्य जातिले चुनेको कारणले गर्दाखेरि युरोपियन जसले चाहिँ विश्वास गरे, युरोपियन कन्ट्रीहरूले चाहिँ उनीहरूलाई चाहिँ विश्वास गरे। अनि मैले पनि यसो महसुस गर्नुहोस्, तपाईँले पनि उनीहरूसँग उनीहरूको हरेक कुरामा चाहिँ परमेश्वरले आशिष दिनुभएको छ, बुद्धिमा, ज्ञानमा, पैसामा, अनि हरेक कुरामा परमेश्वरले आशिष दिनुभएको छ। अनि अन्य जातिलाई त्यो आशिष चाहिँ अन्य जातिले पाएको छ। आज तपाईँ र मैले पनि पाएका छौँ है। त्यसैले परमेश्वरले गरेको प्रतिज्ञा आज तपाईँ र मलाई चाहिँ पुरा गर्दै हुनुहुन्छ। तर हाम्रो जियाई, हाम्रो समर्पणताको जीवन कस्तो छ त्यसमा भर पर्छ। हेर्नुहोस्, हामीले एकदम एकदम उदाहरणीय जीवन हामीले हेर्छौँ भने हाम्रो पास्टरनी सुशीला आमालाई पनि हेर्छौँ, उहाँको जीवनमा पनि उहाँले पनि भन्नुहुन्छ, मैले इँटा बोक्न छाडेन, मैले उहाँ माथि उपल्लो चौरमा इँटा बोकेर यो घर बनाउने गर्दा मैले यो इँटा पनि बोकेको दाइ भन्नुभएको थियो। अनि उहाँको सङ्कल्प, उहाँले चाहिँ एउटा काम स्टार्ट गर्नुभयो, गर्दै गर्दाखेरि म केही सक्सेसफुल हुन चाहन्छु भन्दै गर्दाखेरि उहाँ त्यो पाइलालाई छोड्नु भएन, उहाँ निराश खानु भएन। हरेक चुनौतीहरू आउँदै गर्दाखेरि, हरेक परिस्थितिहरू आउँदै गर्दाखेरि पनि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ सङ्कल्प गर्नुभयो, म चाहिँ एक दिन म सक्सेसफुल हुन चाहन्छु, मेरो छोराछोरीलाई मैले भविष्यमा राम्रो व्यक्ति बनाउन चाहन्छु भनेर उहाँले चाहिँ एउटा सङ्कल्प गर्नुभयो। त्यो सङ्कल्प, त्यो निर्णय तपाईँले हामीले गर्नु आवश्यकता छ। त्यस कारण चाहिँ यहाँ चाहिँ जुन प्रतिज्ञा गर्नुभएको छ त्यो 70 वर्ष सालसम्म दासत्वबाट पनि परमेश्वरले चाहिँ तिनीहरूलाई चाहिँ इजरायलीहरूलाई फेरि पनि तिथाइकन तँलाई म भविष्य तँलाई आशा म दिन चाहन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। किनभने प्रतिज्ञाका छोराछोरी हामीहरू हौँ। आमेन। त्यस कारण तपाईँ र मलाई चाहिँ परमेश्वरले आशिष दिन चाहनुहुन्छ, तर हाम्रो जीवन चर्चबाट बाहिर गएपछि ल्याङफ्याङको जीवन छ भने है, ल्याङफ्याङको जीवन छ भने हाम्रो जीवनमा चुनौतीहरू आउँछ, समस्या आउँछ, अनि हामी यसमा शङ्का उपशङ्काहरू आउने कामहरू गर्दछ। तर हाम्रो जियाई, हाम्रो समर्पणताको जीवन तर राम्रो छ भने परमेश्वरले तपाईँको जीवनमा तपाईँको उसमा चाहिँ आशिष दिनुहुन्छ। किनभने परमेश्वर हामीले उत्पत्तिको 12मा पनि हेर्दछौँ भने म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, उत्पत्ति 12:2 गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरा नाउँ प्रसिद्ध गराउनेछु र त आशिषले मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई श्राप दिनेछु।
तद्वारा धेरै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। देख्नुभयो, परमेश्वरको वचनले पहिल्यै प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण चाहिँ तपाईँलाई र मलाई चाहिँ परमेश्वरले आशिषको मूल बनाउन चाहनुहुन्छ है। त्यसकारण चाहिँ तपाईँ र हाम्रो जियाइले गर्दाखेरि, तपाईँहरू मेरो जीवनको उदाहरणीय जीवनको कारणले गर्दाखेरि फलवन्त हुन चाहनुहुन्छ कि असफल हुन चाहनुहुन्छ कि तपाईँको हातमा छ। तपाईँको निर्णयले तपाईँमा सफल हुन चाहनु सक्नुहुन्छ। त्यसकारण चाहिँ तपाईँले सोच्नु होला कि अहिले भर्खर म त खै के हो के हो भन्नु होला, तर पहिले कहिले पनि त्यस्तो खालको नसोच्नुहोस्। मैले पनि म यहाँ बागलुङमा आउँदै गर्दाखेरि मसँग केही पनि नहुँदै गर्दाखेरि पनि ममा एउटा विश्वास थियो, बिउको विश्वासको बिउ। मसँग धन सम्पत्ति नभए तापनि मसँग एउटा विश्वासको बिउ थियो। त्यो विश्वासको बिउलाई चाहिँ म एक दिन म अलिकति हुनेछु, परमेश्वरले यत्तिकै यो यस्तो हालमा त परमेश्वरले छोड्नुहुन्न होला, केही न केही परिवर्तन गराउनु हुनेछ भन्ने मेरो एउटा विश्वास थियो। मसँग केही पनि थिएन, एउटा अयुबको जीवन जस्तो खालको, अयुबको जीवन जस्तो भएर म यो बागलुङमा आएको। छन त मेरो खेतहरू थियो, बारी थिए, तर पनि एउटा भौतिक कुरालाई चलाउनको निम्ति पैसा, रुपियाँ पैसाहरूको लागि खाँचो परेको कारणले गर्दाखेरि अनि नानीहरू बाबुलाई शिक्षा दिनको लागि अनि आर्थिक कमजोर भएको कारणले गर्दाखेरि त्यो चाहिँ यो ठाउँमा आउनु पऱ्यो। एउटा परमेश्वरको उद्देश्य पनि रहेछ। मैले एउटा मनन गर्दछु कि यो ठाउँमा आउनु उद्देश्य एउटा मोसालाई पनि एउटा राज्यकै खानदानबाट हटेर उनी चाहिँ एउटा मामाको घरमा गएर गोठालो काम गरेर 40 वर्षसम्म उनी गोठालो काम गर्दै छन्। उनले चाहिँ त्यस्तो राज्यकै खानलाई पनि छोडेर है, आयस मोजलाई छोडेर उनी चाहिँ एउटा परमेश्वरको राज्यलाई खोज्नको निम्ति उनी त्यो चुनौतीहरू ती कामहरू गर्नुभएको छ है। अनि त्यो महसुस गरेँ मैले पनि, सायद मोसाको जीवनमा एउटा चुनौती, एउटा लिडरसिप बन्नको निम्ति हरेक परिस्थितिहरू चुनौतीहरूसँग सामना गर्नु आवश्यकता छ। मैले विभिन्न किसिमको म मर्छु भनेर पनि कतिपय तयार पनि भयो होला, तर पनि परमेश्वरको उद्देश्य एउटा चुनौतीसँग लड्दै जाँदा लड्दै जाँदै गर्दाखेरि एउटा यो गन्तव्यमा परमेश्वरले ल्याउनु भएको छ। तपाईँहरूको बिचमा आज मलाई चाहिँ यो उपस्थित गराउनु भएको छ। आमेन। त्यसैले परमेश्वरले बनाउनु भएको उद्देश्य र योजनाहरू महान छ। हामीले जान्दैनौँ, हाम्रो सोच र परमेश्वरको सोचमा धेरै अन्तर छ, धेरै फराकिलो छ। त्यस कारण चाहिँ हामी अत्तालिन्छौँ, संसारमा छौँ, शरीरमा छौँ, हामी अत्तालिन्छौँ, छिट्टै अत्तालिन्छौँ। तर पनि धैर्य धारण गरिकन, निरुत्साहित नहोइकन, स्थिरताको जीवन जिइकन हामी चाहिँ सङ्कल्प गर्नुपर्छ। नआत्तिनुहोस् है। देवदाईले चाहिँ अगाडिबाट त भन्दै थियो, खै त्यो हो कि होइन, त्यति भनेको हो कि त्यो नभन्नुहोस्। तपाईँको सङ्कल्प मैले भनेको है, तपाईँको विश्वासको बिउले तपाईँ उन्नति हुनेछ। किनभने हामीले मकै छर्छौँ, मकै छर्यौँ भने के हामी त्यहाँ कोट्टा कोट्टा हेर्छौँ र? हेर्दैनौँ नि, त्यहाँ छरिदिइसकेको छ, एउटा विश्वासले त्यो मकैको बिउ उम्रिरहेको हुन्छ। अनि कस्तो त्यो उम्रेर मात्र पनि हुँदैन, बिचरा उसले कस्तो चुनौती, घाम हावा हुरी बताससँग लड्दै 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 ऊ विभिन्न चुनौतीसँग लड्दै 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 तपाईँ र मलाई चाहिँ एउटा उपभोग, एउटा पेट पाल्ने एउटा चाहिँ उसले चाहिँ काम गरिरहेको हुन्छ। कति चुनौतीसँग उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ निर्धारण गरेर अनि मात्र तपाईँलाई मलाई चाहिँ एउटा फसल दिने काम गरेको छ है। त्यस कारण चाहिँ यो वचनले तपाईँको जीवनमा काम गरोस्। मैले जहिले पनि वचनहरू ल्याउँदछु कि तपाईँलाई छुओस् यो वचनले, तपाईँहरू आशिषित हुनुहोस्। म पनि आशिषित हुन सकौँ, तपाईँ पनि आशिषित हुन सक्नुहोस्। मैले जहिले पनि वचन, जहाँ पनि वचन बाँड्दै गर्दाखेरि मलाई हितको लागि वचन, कसैलाई ए तँ दोस्याउनको निम्ति, तँलाई यस्तो गर्नको निम्ति म कहिले पनि मैले वचन खास त्यसो गरेर ल्याउँदैन। म जहिले पनि तपाईँलाई उन्नति र भविष्यको निम्ति जुन परमेश्वरले योजनाहरू बनाउनु भएको छ त्यो योजनामा उन्नति हुन जानुहोस् भन्दै त्यो मैले जहिले पनि त्यो वचनहरू ल्याइरहेको हुन्छु। अनि त्यसै गरी यशैयाको 60:22 हेऱ्यौँ भने, यशैया 60:22 तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछन् र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछन्। म परमप्रभु हो, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। आमेन है। आज हामीलाई चाहिँ हामी नेपालमा हेर्छौँ नि, नेपालमा हेर्छौँ भने हामी हिन्दू वर्गलाई चाहिँ हामी हेर्छौँ, उनीहरू धेरै होलान्, तर हामी यो नेपालमा थोरै छौँ होला। तर परमेश्वरले के भन्नुभएको छ? हामी शक्तिशाली जाति भन्नुभएको छ है। परमेश्वरको शक्तिशाली, हामी चुनिएका जातिहरू हौँ। हामीले त तपाईँले हामी चाहिँ हो म घरको एक्लो मात्र विश्वासी छु अथवा यो समाजको हाम्रो घर मात्र परिवार मात्र विश्वासी छ भन्नु होला, तर नभन्नुहोस्, नसोच्नुहोस्। किनभने तपाईँ अभिषेक व्यक्तिहरू हुनुहुन्छ, परमेश्वरले चुनिएका जातिहरू हुनुहुन्छ। संसारको बिचबाट तपाईँलाई चुनिकन परमेश्वरले शक्तिशाली जाति बनाउनु भएको छ। किनभने हामीले पुरानो करारमा हेऱ्यौँ भने इजरायलीहरूमा चाहिँ थोरै व्यक्ति भए तापनि एउटा दाउदको जीवनमा हेर्छौँ भने ऊ बिचरा यत्रो पुड्के मान्छे, यत्रो फुच्चे मान्छेले त्यत्रो त्यो हाँक्दै नहाँक्न सकेको त्यो गोलियतलाई चाहिँ एउटै उसले चाहिँ प्रहार गरेको छ। किनभने उहाँ त्यो दाउदसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। त्यस कारण चाहिँ आज तपाईँ हाम्रो बिचमा पनि परमेश्वर हुनुहुन्छ। गुनासो, चिन्ता, फिक्री नगर्नुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ है। म एक्लो छु, मलाई घृणा गर्छन् मान्छेले, अवहेलित गर्छन् भनेर नसोच्नुहोस्, तर तपाईँ शक्तिशाली जाति हुनुहुन्छ, थोरै हुनुहुन्छ तर शक्तिशाली जाति हुनुहुन्छ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। आमेन। त्यस कारण चाहिँ उत्पत्तिको 26:12 हेऱ्यो भने इसाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे र परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए, झन झन बढेर तिनी अत्यन्तै अत्यन्तै धन्यता भए।
12 होइन कि भाइ साहब, 12।
हजुर,
उत्पत्तिको 12 हेर्नु त हुन्छ।
उत्पत्ति 26:12,
उत्पत्ति 26 अध्यायको 12।
12 र 13 है। जुन चाहिँ इसाकलाई चाहिँ त्यहाँ चाहिँ ऊ त्यो ठाउँमा जानुभएको थियो, त्यतिखेर चाहिँ त्यहाँ तिमी त्यहाँबाट नजाऊ, त्यही त्यो सहरमा बस है। अनि उनले त्यहाँ खेतीबालीहरू गर्दै गर्दै त्यहाँ कामहरू गर्दै गर्दै गर्दाखेरि तिनी एकदमै आशिषित व्यक्ति भए, एकदमै आशिष, किनभने परमेश्वरले गरेको प्रतिज्ञा गरेको छोराछोरी भएको कारणले गर्दा उनीले त्यहाँ चाहिँ आशिष धेरै पाएको कारणले गर्दाखेरि त्यहाँका मानिसहरू रिसले दाह गरे। अनि उनले चाहिँ जतिखेर कुवामा खन्छन् त्यतिखेर पुर दिइरहेको हुन्छन्, उनी उसको हातमा चाहिँ कोस दिइरहेको हुन्छन्, तर पनि उनले त्यो काम छोडेनन्, फेरि अर्को ठाउँमा गएर कुवा खन्छन् है। अनि इसाकलाई चाहिँ परमेश्वरले आशिष दिनु चाहिँ प्रतिज्ञा गर्नुभएको थियो अब्राहमसँग परमेश्वरले आशिष पाउनेछ भनेर। अनि यहाँ पनि त्यही छ, इसाकले जहाँ खेतीपाती लगाए त्यहाँ उनी चाहिँ धनियत्र भएका छन्, धनी व्यक्ति भएका छन्। पहिला पहिला अहिले पो चलन हरायो, पहिला पहिला त तपाईँको अन्न फलाएर मान्छेले चाहिँ चौबान चाहिँ लाउने है, त्यसबाट धनी हुन्थे, त्यसबाट मान्छे धनी हुन्थे, त्यसैबाट घोडामा चढेर हिँड्थे मान्छेहरू। मैले देख्थेँ पहिला पहिला म सानो सानो हुँदाखेरि मान्छेले चौपाया लाउँथे। हुन पनि पहिलाको समय कस्तो थियो भने अब 6 महिना खान पुग्थेन, तर पनि त्यो मकैहरूलाई अब अर्को कसकोमा बाली पाक्छ छिटो है, कसकोमा के हुन्छ, त्यसका के गरेर हुन्छ, निमेक गरेर हुन्छ कि काम गरेर हुन्छ कि, त्यसो गरेर ल्याउँथे। अनि त्यो मानिसहरू चाहिँ त्यतिखेर पनि उब्जन गर्दाखेरि मान्छेहरू धनी हुन्थे। अनि तिनीहरू मान्छेसँग चाहिँ औ बा फल्ना जाऊँ, मैले सुनेको चाहिँ हाम्रो अलिकति धेरै जग्गा भएको कारणले गर्दाखेरि यो व्यक्तिहरू है यिनीहरू चाहिँ अलिक छन् भन्ने कुरा पनि पाउँथ्यौँ। त्यस कारण चाहिँ पहिला पहिलाको धेरै महत्त्व थियो, जग्गा जमिनको धेरै महत्त्व थियो। अनि हामीले थोरै जग्गा भए पनि हामीले 12-13 मुरी कोदोहरू निकाल्थ्यौँ। अहिले रोप्ने त धेरै नै आउँछ। अब अहिले गर्ने भने त्यो अहिले पहिलाभन्दा अहिले धेरै नै जग्गा जमिन बढी नै छ हाम्रो जग्गा जमिन। र्यालीमा मैले भन्दाखेरि अहिले हाम्रो जग्गा जमिन पहिलाको तुलनामा 10 मुरी आउँथ्यो भने अहिलेको त्यो सबै गर्ने भने त अलिकति 50 मुरी नै आउन सक्छ कोदोहरू, तर अहिले हामीले गर्न छाडेका छौँ। तर त्यस्तो त्यो हुन्थ्यो के। अनि त्यसमा पनि परमेश्वरले के गरेर आशिष दिनुहुने थियो। अनि त्यहाँबाट त रहेको मकैहरू बाँकी बेच्ने, कोदोहरू बेच्ने गरेर पनि मान्छे आर्जन वर्जनहरू गरिदिन्थ्यो है। त अहिलेको महत्त्व छैन, त्यसको महत्त्व छैन। अहिले चाहिँ जुन चाहिँ पैसावाला छ त्यो मात्र, जुन चाहिँ घरेडी छ त्यो मात्र धनी छ। अहिले गाउँको त्यति महत्त्व छैन, तर त्यो दिन आउनेछ, त्यो गाउँको समय पनि आउनेछ। किनभने त्यो नगरिकन, त्यो फलवन्त नभइकन मैले अझै सोच्दैछु, मेरो त्यत्रो मजाले त्यत्रो फलहरू, त्यत्रो मसुरको दालहरू हुन्छ, त्यत्रो धान फल्छ, त्यति राम्रो खेतबारीहरू हुन्छ, मजाले अन्न फल्छ मेरो खेतहरूमा। तर पनि म यहाँ आएर यस्तो बसिरहेको छु त मलाई चाहिँ दुःख लाग्छ। तर पनि त्यो दिन म जानेछु, फेरि पनि आफ्नो ठाउँमा जानेछु, म चाहिँ फल फलाउनेछु भन्ने एउटा आशा छ। त्यस कारण चाहिँ त्यो दिन पनि आउनेछ। र त्यस कारण चाहिँ परमेश्वरले हामीले गरेको कामहरूमा, खेतीबालीहरूमा अनि परमेश्वरले तपाईँलाई र मलाई चाहिँ आशिष दिनुहुन्छ। अनि तपाईँको चुलो चौकोमा आशिष दिनुहुन्छ, तपाईँको बिजनेस व्यापारहरूमा परमेश्वर आशिष दिनुहुन्छ। तर तपाईँको सङ्कल्प र परमेश्वरलाई दिने प्राथमिकता, तपाईँले कामलाई दिने प्राथमिकता, अब कस्तो खालको तपाईँ जिउनुहुन्छ त्यो अनुसारले नै तपाईँको उन्नति हुन्छ। हुनसक्छ तपाईँले ड्राइभिङ जीवन जिउनु भएको छ भने, हामीले एउटा एकदम उदाहरणीय जीवन हामीले प्रेम भाइलाई नै जहिले पनि उहाँ पनि आउनुहुन्छ, जहिले पनि उहाँ प्रेम भाइ नै आउनुहुन्छ। उहाँले ड्राइभिङ काम गर्दै गर्दाखेरि पनि उहाँले चाहिँ घरेडी किन्दै हुनुहुन्छ। उहाँले सङ्कल्प गर्नुभएको छ, पहिला पनि किन्नु भएको थियो, अहिले पनि किन्दै हुनुहुन्छ। पहिलाको घरेडी किनेर पनि उहाँ चाहिँ बिचरा लफङ्ग भयो, अहिले लथालिङ्ग भयो, उहाँको अलिकति त्यस्तै त्यस्तै भयो। र पनि अहिले पनि एउटा सङ्कल्प गर्नुभएको छ, म घरेडी किन्दैछु, उहाँले जग्गा किन्दै हुनुहुन्छ उसमा दाममा किन्दै हुनुहुन्छ, उहाँले ड्राइभिङ काम गर्नुहुन्छ। तर तपाईँ हामीले यो पैसालाई कसरी सदुपयोग गर्ने र कहाँ युज गर्ने, कति खर्च गर्ने, त्यो कुरा चाहिँ निर्धारण गर्नु पर्यो है। अनि मात्र पो तपाईँको जीवनमा हुन्छ। अब जे हाम्रो गतिलो छैन भने जति काम गरे पनि, जति घोडा झर्छ तापनि हाम्रो जीवनमा चाहिँ आशिष आउँदैन। अनि उत्पत्तिको 6:3 पनि त्यही भन्छ, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई तेरो सन्तानलाई यी सबै देश दिनेछु। आमेन। हेर्नुहोस्, परमेश्वरको वचन तपाईँहरूको बिचमा आज मलाई अलिकति दुःख लाग्छ। आज धेरै मानिसहरू, धेरै जनहरू छुट्नु भएको छ। यो हामी चर्चमा आएनौँ भने कतिपय कुराहरू छुटेको हुन्छ। हामीले चाहिँ चर्चमा आउँछौँ नि, त्यो पाउने आशिष, वचनबाट पाउने आशिषहरू हुन्छ, त्यो कुराहरू छुटेको हुन्छ। अनि मलाई दुःख लाग्छ, अलि भन्न आँट गरेको कुरा पनि अलिक छुट्छ। त्यस कारण चाहिँ यहाँ वचन भन्छ कि उत्पत्ति 6:3 त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरा बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरो सन्तानलाई यी सबै देश दिनेछु है। त्यसकारण चाहिँ परमेश्वरले गरेको प्रतिज्ञा संसारको मानिसले गरेको जस्तो होइन है, संसारले गरेको जस्तो होइन, संसारको जस्तो प्रेम, संसारको जस्तो त्यो परमेश्वरमा हुन्न। परमेश्वरले गरेको प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ है, आफ्नो दासहरूलाई, आफ्नो जनहरूलाई, आफ्नो छोराछोरीलाई।
उत्पत्ति 6:3 भनेको अर्कै छ।
ल उत्पत्ति 26:3 उत्पत्ति 26:3 त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरा बुवा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई तेरो सन्तानलाई यी सबै देश दिनेछु है।
ए 26।
त्यस कारण परमेश्वरले तपाईँलाई र मलाई चाहिँ आशिष दिनेछु। हितोपदेश 4 हामीले हेऱ्यौँ भने फेरि त्यहाँ यस्तो नकारात्मक छ है। हितोपदेश 10:4 हेऱ्यौँ भने के भन्छ, अल्छे हातहरूले मानिसलाई कङ्गाल, हेर्नुहोस् है, तुल्याउँछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छ। हितोपदेशको 10:4 हितोपदेश 10:4 हामीले हेऱ्यौँ भने अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छ है। त्यसकारण चाहिँ यदि हामीमा त्यस्तो खालको ल्याङफ्याङको जीवन छ, दिनभरि है ल्याङफ्याङ गरेर जिउँछौँ भने अनि परमेश्वरले हाम्रो जीवनमा आशिष आउन सक्दैन। त्यस कारण चाहिँ आशिष आउनको लागि हामीले मेहनत गर्नुपर्छ। किनभने उत्पत्ति पहिले उसमा चाहिँ हामीले त्यहाँ उत्पत्ति पल्लोमा हामीले पाउँछौँ, तैँले पसिना नबोकिकन खाने छैनस् भन्नुभएको छ। त्यस कारण चाहिँ हामीले परमेश्वरमा आस्थाको साथसाथमा हामीले काम पनि गर्नुपर्छ। हितोपदेश 10:22 फेरि त्यही 10:22 है, हितोपदेश 10:22 के भन्छ भने परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। हेर्नुहोस् है, धन सम्पत्ति ल्याउँछ भन्नुभएको छ, दुःख थप्नुहुन्न, दरिद्र गरिबी बनाउनुहुन्न तपाईँलाई परमेश्वरको आशिषले। त्यसकारण चाहिँ परमेश्वरको आशिष हामीले पहिला पहिला दसैँमा दसैँ आयो भने ओहो बुढाखाकाको दसैँ थाप्न जानुपर्छ भनेर, आशिष थाप्नु भनेर जानुपर्छ भनेर है त जान्थ्यौँ। तर आशिष चाहिँ कहाँबाट आउनेछ? परमेश्वरबाट आउनेछ। त्यस कारण चाहिँ परमेश्वरबाट आउनेछ। अनि मानिसहरूले चाहिँ ओहो यसको जिन्दगी, यसको भाग्य नै यस्तै होला है, आज यस्तो दरिद्र यस्तो छ बिचरा ओहो भनेको छ। तर उसको निर्णयले के गरेको छ भने उसको जीवनलाई चाहिँ निर्धारण गरेको छ। उसको निर्णयले आज जुन निर्णय गरेको छ, हिजो तपाईँ आज जुन व्यक्ति सक्सेस हुनुभएको छ, हिजोको तपाईँको सङ्कल्पले आज तपाईँ सक्सेस हुनुभएको छ। हिजो तपाईँले जुन सङ्कल्प गर्नुभयो, म एक दिन आज चाहिँ व्यक्ति सफल व्यक्ति बन्न चाहन्छु भन्नुभयो, हिजो तपाईँले जुन सङ्कल्प गर्नुभयो आज तपाईँ सक्सेसफुल हुनुभएको छ। तपाईँको ब्याङ्क ब्यालेन्समा ब्यालेन्स छ, ब्याङ्कमा ब्यालेन्स छ, तपाईँसँग रुपियाँ धन पैसाहरू छन्, तपाईँसँग सम्पत्तिहरू छ। किनभने तपाईँले हिजो तपाईँले गरेको सङ्कल्पले आज तपाईँ एउटा सक्सेस व्यक्ति बन्नुभएको छ है। त्यसकारण चाहिँ परमप्रभुको आशिष धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। परमेश्वरले तपाईँलाई डरको आत्मा दिन चाहनुहुन्न, तपाईँलाई दुःखको आत्मा दिन चाहनुहुन्न, परमेश्वरले तपाईँलाई रोगको आत्मा दिन चाहनुहुन्न, तपाईँलाई परमेश्वरले एकदम गरिबी भएको तपाईँले परमेश्वर चाहनुहुन्न।
किनभने परमेश्वरले तपाईँलाई र मलाई प्रेम गर्नुहुन्छ। यूहन्नाको 3:16 पदमा हामीले एकदमै त्यो एकदम मुटुक छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है।
यूहन्ना 3:16, 3 अध्यायको 16 लेख्नु होला। अध्यायको 16,
अनि 17मा तल्ती गयो भने परमेश्वरले दोषी ठहराउनको निम्ति होइन तर अनन्त जीवन पाओस् भनेर परमेश्वरले पठाउनु भएको। त्यस कारण चाहिँ आज तपाईँ हामीहरूको निर्णयले गर्दाखेरि आज कस्तो छौँ त त्यो कुराहरू चाहिँ एकदमै बुझ्नुपर्छ।
3 अध्यायको 16,
यदि छैन भने पनि आज यो वचन सुन्नुभएको छ, जतिले सुन्नुहुनेछ तपाईँले निर्धारण गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, तपाईँ एक दिन तपाईँ सक्सेसफुल व्यक्ति बन्न सक्नुहुनेछ।
यूहन्ना 3 अध्यायको 16,
आमेन।
3 अध्यायको
अनि भजन सङ्ग्रह 105 105:15 यहाँ के भन्छ हेर्नुहोस्, भजन सङ्ग्रह 105:15 पद हुन्छ, मेरो अभिषेक भएकाहरूलाई नछौ र मेरा
भजन सङ्ग्रह 105को 15 पद।
105:15लाई अगमवक्ताहरूलाई केही हानि नगर। ल हेर, 105:15 हेर्नु त, मेरो अभिषेक व्यक्तिलाई चाहिँ नछौ भनेको त हेर्नुहोस् त। मलाई त्यो माथि बिउमा आउँदै गर्दाखेरि ट्रक माथिबाट आयो, तर पनि मेरो मायालाई मेरो बुढीलाई चाहिँ उता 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 घुच्चा थियो है, उताबाट ट्रक आइसक्यो, अब म भाग्छु भन्दा भन्दा मेरो बाइकले उछाडेर दिएन, तर पनि म एकदम भाग्दा भाग्दै खुट्टामा आयो। त्यो दिन मलाई बिहानै अगुवाई भयो कि यस्तो हुँदो रहेछ, अनि बिहानै मलाई अगुवाई भयो। अनि त्यो ड्यामबुट लगाएँ मैले, ड्यामबुट लगाएर गएको थिएँ। अनि उहाँ पनि अहिले मैले त्यो उसमा पनि रियामा पनि मैले भनेँ कि यो जुत्ता यति उसमा यस्तो छ है यो जुत्ता भनेर चाहिँ त्यसको पनि प्रशंसा पनि गरेँ। र त्यो नआउँदै बिउको त्यो उसमा ओह्रालोमा त्यो जुत्ताले धेरै ठुलो काम गर्यो। त्यो जुत्ता नभइदिएको मेरो खुट्टा फ्ल्याट फुट्टै त्यो ट्रकको टायरले मेरो खुट्टा फ्ल्याट फुट्टै जाने रहेछ। तर परमेश्वर पहिले मलाई यहाँ अगुवाई गर्नुभयो, यो जुत्ता लगाएर जाने अगुवाई दिनु। मैले अर्को जुत्ता लगाएको मेरो जुत्ता जाने रहेछ, तर मलाई त्यो अगुवाई भयो त्यो जुत्ता लगाउने, त्यो जुत्ता लगाएँ गएँ। अनि त्यो हुनुभन्दा अगाडि परमेश्वरले पहिल्यै दर्शन देखाउनु भयो, किनभने त्यो दर्शन अब्राहमसँग पनि दिनुभएको थियो परमेश्वरले। त्यो दर्शन आज पुरा भएको छ। अनि त्यो दर्शन तपाईँले देख्नुहुन्छ, तपाईँ त्यहाँ खाल्टोमा जाँदै हुनुहुन्छ, नजा है छोराछोरी भनेर तपाईँले पहिले नजा भनेर चाहिँ तपाईँको हृदयमा भन्नुभएको छ। तपाईँ जबरजस्ती जानुहुन्छ भने मलाई बप्तिस्मा दिने जीवन शर्माले भन्नुहुन्थ्यो, उहाँले वचन बहादुर मलेसियामा उहाँले भन्नुहुन्थ्यो, मलाई चाहिँ यस्तो बसमा किन होला, म त राम्रो बसमा जाने मान्छे, अलिकति म त भन्दै गर्दा म भनेर मलाई अलिकति यस्तो ठाउँ लानुपर्ने किन यस्तो भन्दै गर्दा उहाँ चाहिँ यसले गुनासो गर्दै गर्दाखेरि नराम्रो बसमा जाँदै गर्दाखेरि के हुनुभयो, एक्सिडेन्ट पर्नुभयो। उहाँ चाहिँ एकदमै नराम्रो उसमा एक्सिडेन्ट पर्नुभयो। उहाँ चाहिँ राम्रो बस खोज्नुभयो उहाँले, एकदमै राम्रो। नराम्रो बसमा पहिले परमेश्वरले देखाउनु भएको बसमा नगइकन त यो बसमा जा भनेर चाहिँ नदेखाएको, यो बसमा जा भन्दा यस्तो थोत्रो बसमा को जाओ सत्य जान्न भनेर अर्को बस छैन भनेर अर्को जाँदा नयाँ बसमा जानुभएछ। तर उहाँ चाहिँ एक्सिडेन्ट भएछ, मर्नु बाँच्नु। तर पछि त्यहाँ धन्न त्यो खुट्टा काट्नु भनेर चाहिँ खुट्टा काट्नु पनि तयार भएको। पछि एउटा दास परमेश्वरले पठाउनु भयो, होइन उसको खुट्टा नकाट्नु, हुनसक्छ तिमीले सिक्ने एउटा प्र्याक्टिकल छ, त्यो प्र्याक्टिकलमा तिमीले यो सक्सेस भयो भने यदि किन खुट्टा काट्ने, ऊ चाहिँ भविष्य बन्छ भने खुट्टा नकाट भनेर चाहिँ उसलाई चाहिँ एउटा अनुमति आएको थियो। नभए त पुरा त्यो खुट्टा काट्नको लागि पुरा यो टटाउनु पर्छ, रातो बनाएर काट्नुपर्छ क्या। अनि म त त्यो खोजेँ, अनि मान्छेको त्यो खुट्टा काट्नको रातो तताएर बल्ल खुट्टा काट्नु, त्यस्तोसम्म पुगिसकेको मान्छेको प्र्याक्टिकल तिमीले गर्न सिक्नु एकदमै जरुरी छ। त्यो मान्छेले चाहिँ भोलि बाँच्यो भने राम्रो काम गर्ला, नगर भनेर चाहिँ उसलाई आदेश आइसकेपछि डक्टरले चाहिँ नकाटेर उहाँलाई चाहिँ त्यतिकै राख्नुभएछ। पछि मऱ्यो भनेर फालेको मान्छे पछि उहाँ चाहिँ एकदमै राम्रो सक्सेसफुल हुनुभएछ। अनि फेरि उहाँले चाहिँ ठाउँ ठाउँमा गएर सुसमाचार प्रचार गर्नुभयो। उहाँले पहिला पण्डित काम गर्ने, पहिला पहिला पण्डित काम गर्दै हिँड्ने बाजे हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ पास्टर बुवा चाहिँ पहिला पण्डित काम गरेको एकदमै पहिला गर्दै हिँड्ने मान्छे, त त्यसपछि उहाँ त्यस कारण चाहिँ कतिपय कुराहरू हुन्छ।